हेलो नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। यो चाहिँ च्यातिएको लुगा लगाएर फेरि पनि म हजुरहरूको सामु आइसकेकी छु है त। अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो, दिउँसोको 4 बजिसक्यो। खानाहरू खाएर भाँडाहरू धोएर सबै कामहरू सकेँ। बेबी सुतेको थियो अनि बेबी सुतिसकेपछि अहिले हजुरआमा गोठाली लाग्नु भएको थियो, मैले खाना खाएँ। बुवा चाहिँ हिजो अस्ति एक्सिडेन्टमा पर्नु भएको थियो नि, उहाँको गाडी लिएर सोरुममा जानुभएको छ। गाडी चाहिँ एक्सिडेन्टमा होइन, हप्ता तिर्न बाँकी छ नि त भनेर उसमा हो सिक्दा सिक्दै लडेको भन्नको लागि जानुभएको छ है त। साथीहरू यस्तै छ, चलिरहेछ। अहिले चाहिँ मेरो नन्दले समाउनु भएको छ बेबीलाई। अब चाहिँ म पनि बेबीको लागि लुगाहरू स्वेटरहरू लिएर सबै लगाएर चिटिक्क पारिदिन्छु बेबीलाई। अनि त्यसपछि बेबीलाई खाना खुवाउँछु अनि म भिडियो कन्टिन्यू गर्नेछु है त। Thank you so much. 321 subscribe पुगेको छन्, सबैजनाले साथ सपोर्ट दिनुहोला, माया दिनुहोला, हजुरहरूको मायाको खाँचो छ भन्दै म चाहिँ यो हामीहरू बस्ने मालकको घर हेर्नुहोस् न, महल जस्तै छ। अनि यहाँतिर यतै यहाँभित्र नै हिँडेर म चाहिँ भ्लग बनाउँदैछु है त। साथीहरू हामीहरूको त झोपडी हो, पाल लगाएर वरिपरि बस्ने गरेको, गुजेरा पानी, आफ्नो केही पनि छैन, तर नभए पनि केही छैन गुनासो, एक न एक दिन कसो नहोला र होइन, मेहनतको फल देखिहाल्छ। त्यही भएर हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुपर्नेछ है त। साथीहरू यस्तै छ, चलिरहेछ परदेशी जीवन, सुख दुःख कष्ट सबै मिक्स भएर चल्दैछ। दुःखहरूलाई झेल्दै बेबी एकदमै आराम एक्टिभ भइसकेको छ, बेबीलाई केही पनि गाह्रो छैन, ठिक छ। अब उसलाई गाह्रो भएको थियो अस्ति अस्ति नै, अब क्लियर भयो। अब बेबीको लागि म जानु पर्यो, उसलाई खाना सबै खिलाउनु पर्यो, त्यसपछि चाहिँ भ्लग स्टार्ट त्यसपछि गर्ने हो है त। साथीहरू धेरै दिनपछि आज च्यातिएको लुगा लगाएँ, लगाउन मन लाग्यो, कहिलेकाहीँ लगाउन मनपर्छ, त्यही भएर म चाहिँ च्यातिएको लुगा लगायो। यसको लुगै छैन कि क्या हो, केही पनि नसोच्नु होला है त। म चाहिँ मस्ती गर्छु, यो चाहिँ च्यातिएको होइन, मैले चाहिँ च्यातिएको मेरो हातमा साँगुरो भएर च्यातिएको, कति नै टिक्छ र भनेर सिलाइ पनि नगरेको, च्यातिहाल्छ भनेर। यस्तै हो, अन्यत्र केही पनि नसोच्नु होला है त। अहिलेलाई यति नै, बेबीलाई खाना खुवाउनु पऱ्यो, त्यसपछि भिडियो कन्टिन्यू गर्नेछु म हजुरहरूको सामु। आजको मेन उद्देश्य के हो, कस्तो हो है त। फुल इन्टरटेनमेन्ट करेंगे हम लोग, आधा हिंदी आधा नेपाली आधा मराठी, सब कुछ आता है मेरे को। ल है त साथीहरू भिडियो कन्टिन्यू गर्नेछु। बेबीलाई खाना खुवाउनु पऱ्यो पहिलो कुरा। राजालाई खाना खुवाउन आइसकेकी छु म। अब चाहिँ स्वेटर पनि लिएर लगाउनु पर्यो कालेलाई। स्वेटर कता छ हेरिहालौँ। तातो तातोवाला कपडा लगाउनु पर्यो बेबीलाई। यो लगाउँछु पिङ्क कलर हालो, पिङ्कीवाला लगाउँछु अहिले चाहिँ है त। साथीहरू यता ल्याउनु ठुलो बच्चो। हार्दिक पाण्डु, हार्दिक पाण्डु इधर आओ बेटा।
खै केटाहरू जान्छ अब।
हार्दिक पाण्डु, हार्दिक पाण्डु की फोपो, हार्दिक पाण्डु, हार्दिक पाण्डु की फोपो। कितना अच्छा स्माइल करता है ये लड़का। इधर देखो ना, ये लड़का को लेके भाग गया उनको पोपो। इधर आओ बेबी, इधर आओ, उनको बहुत ठंडी लग रहा है, अभी क्या करूं?
भाउजूले यसलाई ऊ किन्नु त।
यसलाई म सबै दिन्छु अब। ल ल है त, हाम्मा दिनु पर्यो बेबीलाई, हाम्मा दिनु पर्यो बेबीलाई। बेबी है हजुरआमालाई हेर्ने गरे। अरे किनभने मुख लुकाने, यता फर्किन्छु उता, उता फर्किन्छु उता, अचम्म छ बिचरा हौ। है त साथीहरू बेबीलाई खाना खुवाउनु पर्यो, स्वेटर लगाइहालौँ, एकदम चिसो छ आजभोलि यतातिर। साथीहरू प्याक पुरा हिरो बनाएर मेरो बेटालाई म चाहिँ अब हाममा खुवाउँदैछु। यिनले खाना मानेको छैनन्, यता आउन फुपूलाई हेरेर के कहाँतिर आछन्, यी त पोता भन्थ्यो नि। ल है त
चोकेन्द्र बडुवा।
उठाइदिनु यस्तै। अब 5:15 बजिसक्यो साथीहरू, बेलुकाको खानाको तयारी गर्दैछु, के तरकारी पकाउने भनेर।
आज चाहिँ हामीहरूको खाना पनि ढिला भयो। अब तरकारी के पकाउने मम्मीलाई सोधिहालु। घिरौला छ, घिरौला पकाउने कि के भनेर। मम्मी अहिले के पकाउने? घिरौला? घिरौलाको तरकारी पकाउनु पर्यो। बुवा लिएर आउनु भएको थियो। आज चाहिँ एकदमै ढिला भ्लग स्टार्ट गरेकी छु मैले चाहिँ। अघि नै 4 बजे भनेको त 4:30 4:45 बजे गरेकी रहेछु, थाहै भएन, एकदमै ढिला छ है त। यस्तै हो, के गर्ने, भिजी भिजी भयो जिन्दगी, यस्तै रहेछ। कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले आँसु भने जस्तै चलिरहेको छ। कति हुन्छ घिरौला उति नै काट्छु, बेलुकातिर यति धेरै कसैले खाँदैन। हेरौँ कस्तो हुन्छ के हुन्छ है त। आजको यस्तो विशेष केही पनि छैन है साथीहरू, यस्तै छ।
लक्षण कोचाइदिए भगवान्।
बेबीलाई आछ्यु आछ्यु आइरहेछ, उतातिर ऐनामा हेरेर दुई हजुरआमा नाति खेल्दैछन्। यहाँनिर मेरो हातमा घिरौलाहरू आइसकेको छ। ओके, खाना पीना बनाएंगे और खाएंगे अच्छा से, और क्या करेंगे।
1 किलो त्यहाँ
तेरिका लडिहाले। यो चाहिँ मम्मीले बुवा ठुली नानी घर जाँदाखेरि अचार बनाउनको लागि आजै तयारी गरिराख्नु भएको,
त्यो भुटीको नाइरहनु पनि सुकला नि
सुकाला भनेर सुकाउने।
चामडिया चामडिया पर्छ। अगटामा पाए त भुटिराख्नु, अहिले त नभुटे
खारो हुने अहिले हुन्छ है त साथीहरू। यस्तै हो, सबैजनाले माया गरिदिनु होला। इधर देखो गाइस,
कतासम्म दिँदै बिचराहरूलाई
कति बेलासम्म गर्ने हो हेरी मात्रै राख्ने भन्नुभएको छ, ढिला हुन्छ रात पर्छ भनेर।
हेरे रात परेको छैन त मेरो फोटो।
ल जल्दी गर अमृता, ढिला नगर बाबा, जति गऱ्यो त्यति ढिला हुन्छ। यस्तै हो ल ल साथीहरू, आजलाई यति नै छोटो मिठो भिडियो भयो हजुरहरूको सामु। आजकलको दिन यति धेरै छोटो हुन्छ कि दिन गएको पनि थाहै छैन, कति छिटो दिन आउँछ, कति छिटो उज्यालो हुन्छ, कति छिटो रात पर्छ भन्ने पनि थाहै छैन। सबैजनाले माया गरिदिनु होला अमृता ढकाल युट्युब च्यानललाई, सबैजनाले साथ सपोर्ट दिनु होला भन्दै आजलाई यति नै। म वीर गोर्खालीकी छोरी हुँ भन्छु जेमा पनि, घरिघरि वीर गोर्खालीकी छोरी वीर गोर्खालीकी छोरी भन्छ, नसोच्नु होला। साँच्चै भन्दाखेरि म वीर गोर्खालीकै छोरी हो साँच्चै है त।
मेरो बम लाग्छ साथी, मेरो बम लाग्छ।
ल let's go Amrita, छिटो गर काम, आफ्नो नाति बुढोलाई बोम लगाइदे भन्नुभयो, बोम लगाइदिएँ मम्मीको।
ल मेरो बम लगाइदे, बम लगाइदे त।
अब चाहिँ म चाहिँ छिटो छिटो तरकारीहरू बनाउँछु अनि रोटी बनाउँछु, अनि हस्बेन्डलाई फोन गर्छु, मेरो राजा मेरो सुपर स्टार माया धुर्म कालुलाई के के बोलिदिन्छु। मेरो हस्बेन्ड लाज मान्नुहुन्छ धेरै, म चाहिँ नलाज मान्नु परेँ, यस्तै छ है त साथीहरू। ल सबैजनाले माया गरिदिनुहोस्। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यहाँनिर अब म चाहिँ तरकारी काट्नको लागि रेडी भइसकेँ। हाम्रो परदेशी जीवन यस्तै छ, चलिरहेछ यो पालघर सबै होइन। ल let's go, सबैले माया गरिदिनुहोस्। Love you so much, thank you so much. Jay Nepal. वीर गोर्खालीको छोरी हजुरहरूको छोरी चेली हो साथी, माया गरिदिनुहोस् सबैजनाले। ओके, भोलि भेटौँला ल।